अहिले पश्चिमी एसिया, वेस्ट एसियामा भइरहेको जुन खालको युद्ध छ, अमेरिका इजरायलको गठबन्धन र उसले इरानमाथि थोपरेको गैर कानुनी युद्ध, त्यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घनको आधारमा र अमेरिका र इजरायललाई इरानले कुनै पनि थ्रेट नदिएको, पहिले एट्याक नगरेको हिसाबले यो युद्ध जुन तरिकाले चर्किरहेको छ र यहाँ अन्य खेलाडीहरू पनि व्यापक रूपमा आफ्नो आर्थिक कुराहरूलाई लिएर र विश्वको भूराजनीतिलाई लिएर विश्वको शान्ति, अमन चैन, गरिब जनताहरूले पाइरहेको शास्तिहरूलाई लिएर विश्व समुदाय नै एक तरिकाले तरङ्गित बनेको छ। र युरोपले जुन तरिकाले यो युद्धमा ट्रम्पले जति उक्सावट गरे पनि, जति उसले अरूलाई लाद्न खोजे पनि उनीहरूले मानिरहेको स्थिति देखिँदैन। यो गैर कानुनी छ भनेर उनीहरूले भनिरहेका छन् र यसको मध्यस्थता गर्नको लागि बरु उनीहरू इच्छुक देखाएका छन्। त्यस्तै रसिया चाइनाको भित्री खेल धेरै नै फरक छ, जति हामी सतहमा देख्छौँ त्योभन्दा बिल्कुल फरक। र यो एउटा गेमभित्रको गेम प्लान छ क्या। यहाँनिर इजरायल के चाहन्छ, अमेरिका के चाहन्छ अनि इरान के चाहन्छ, यी तीन प्रमुख पात्रहरू छन्। र रसिया के चाहन्छ, चाइना लगायत अन्य विश्व जगत के चाहन्छ भन्ने कुरा एकदमै बुझ्नका लागि कम्प्लेक्स हुँदै गइरहेको छ। बाहिरी जगत विश्वलाई चाहिँ शान्ति अमन चैन भएर सस्तो रूपमा इनर्जी हैन, हामीले जुन तरिकाले पेट्रोल डिजेल ग्यासको भाउ बढिरहेको देखाउँछौँ, यो त सुरुवात मात्रै हो भनेर भनिएको छ। तेलको मूल्य प्रति ब्यारेल $200 नाग्ने, जबकि 60, 65, 70 डलर प्रति ब्यारेलमा यो अगाडि कायम हुँदै रहिआएको थियो। भनेको मतलब 2 गुणा 3 गुणा पेट्रोलको भाउ बढेपछि त्यसले विश्वमा आर्थिक मन्दी ल्याउनेछ र अबको 1-2 महिना हैन, अप्रिल मे महिनातिरसम्म यो युद्ध चर्किरह्यो भने त्यसले विश्वमा भयावह रूपमा नसोचेका परिणामहरू ल्याउनेछ भनेर धेरै विश्लेषकहरूले दाबी गरिरहेका छन्। त्यसमा एडभान्स टेक्नोलोजीलाई चाहिने हैन, आर्टिफिसियल इन्टेलिजेन्सलाई चाहिने सेमिकन्डक्टर चिप्स म्यानुफ्याक्चरिङलाई असर गर्छ, जो हिलियम त्यो स्ट्रेट अफ हर्मुजबाट अलमोस्ट 30% हैन, जो साउथ कोरिया डिपेन्डेन्ट छ, ताइवान डिपेन्डेन्ट छ, त्यहाँबाट आउने रहेछ, त्यसलाई नभई नहुने। त्यस्तै सल्फर पनि त्यतिकै मात्रामा चाहिन्छ र खाद्यबाली उब्जाउनको लागि चाहिने मलको अलमोस्ट 30% हिस्सा त्यही जलमार्गबाट पास हुने हिसाबले विश्वमा त्यसले खाद्य सङ्कटको एउटा ठुलो भयावह स्थिति ल्याउँछ भनेर आकलन गरिरहेको छ। र धेरै इन्ट्रेस्टमाथि इन्ट्रेस्ट यहाँनिर हाबी भइरहेको हिसाबले यो आम जनमानसमाथि, विशेष गरी गरिब देशहरू जसलाई हामीले साउदर्न हेमिस्फियर हैन, नर्थर्न हेमिस्फियर प्राय धनी छ, युरोप, अमेरिका, ग्लोबल साउथ भनिन्छ हैन, ल्याटिन अमेरिका सहित हाम्रो एसिया, अफ्रिकाका देशहरूलाई का जनताहरूमाथि थोपरिएको यो एकदमै गम्भीर मानव विरोधी गतिविधि हो भनेर मैले भन्न रुचाउँछु। र धेरै विश्लेषकहरूले पनि त्यो किसिमले विश्लेषण गरिरहेका थिए धेरै अघिदेखि, किनकि विश्वमा एक तरिकाले हेर्ने हो भने जुन तरिकाको राज अमेरिकी युरोपका साम्राज्यहरूले गरे र अहिलेसम्म गरिरहेका छन्, उनीहरूको हिस्ट्री हेर्ने हो भने उनीहरूले दशौँ करोड मानिसहरूलाई विभिन्न नाममा, आफ्नो साम्राज्य विस्तारको नाममा, रिसोर्सेसहरू कब्जा गर्ने नाममा, एउटा खालको कोलोनी बनाउने हिसाबले उनीहरूले लुट्नसम्म लुटेका छन् र त्यस्ता दशौँ करोड मानिसहरूको नरसंहार पनि गरेका छन्। र यो हिसाबले हेर्दाखेरि यो युद्ध पनि बिल्कुल फरक छैन। हामीले यसरी सोचौँ न, यदि यो युद्धले ट्रम्पले भने जस्तो चाहिँ केही छिनको लागि यो पेन हो, दुःख हो, त्यसपछि हामी सुखै सुखमा हुन्छौँ भन्ने कुरा गरिरहेको छ। त्यसैले त अमेरिकी जनताहरूको दैनन्दिनमा मुद्रास्फीतिले, महँगीले त मार गरिरहेको छ नि त। र यो युद्ध एक महिना कटिसक्यो भनेपछि यो कति महिनासम्म जाला? इरानीहरूको दाउ के छ भने अमेरिकी जुन मिड टर्म इलेक्सन हुँदैछ नोभेम्बरमा, त्यो मिड टर्म इलेक्सनसम्म यो युद्धलाई धकेल्ने उनीहरूको प्रपञ्च छ हैन। वार्ता गर्ने कोसिस गरिरहेको छ ट्रम्पले, उसको आफ्नै तरिकाले 15 पोइन्टको पिस प्लानहरू हैन, इरानले चाहिँ सबै मिसाइलहरू छोड्नुपर्ने, त्यो इन्डस्ट्रीहरूलाई नै उसले धराशायी बनाउनु पर्ने, इरानको तेलहरूमा उनीहरूको कब्जा आउनुपर्ने, इरानले न्युक्लियर हात हतियारहरू बनाउन नपाउने। यस्तो लाग्छ कि इरानीहरूले सबै कुरा छोडिदिनु पर्ने र अमेरिकीहरूले त्यहाँ अथवा भनौँ युरोपियन अमेरिकन कम्पनीहरूले चाहिँ त्यहाँ गएर जे गर्न पनि पाउने अथवा त्यहाँको सरकार चलाउन पाउने भन्ने किसिमको आशय छ क्या। त्यो त इरानीहरूले कदापि मान्ने स्थिति देखिँदैन र उनीहरूको जुन खालको जवाफी हमला छ अहिलेसम्म इजरायली र अमेरिकी हवाई आक्रमणको विरुद्ध उनीहरूले मिसाइल ड्रोन सिस्टमहरू परिचालन गरेको गरेछन्, वेभ आफ्टर वेभ हैन, लहर लहरपछि। त्यसले पनि के देखाउँछ भने अमेरिका र इजरायलले भने जस्तो हवाईको सुपेरियोरिटी होइन, इरानको आकाश चाहिँ उनीहरूले कब्जा गरेको स्थिति, उनीहरूको फाइटर जेट विमानहरूले जहाँ गएर पनि इरानलाई ध्वस्त गर्न सक्ने स्थिति। र उनीहरूको भनाइअनुसार त इरानको 50% भन्दा बढी मिसाइल क्यापेबिलिटी, ड्रोन बनाउने त्यो क्यापेबिलिटी, इन्डस्ट्रीहरू, फ्याक्ट्रीहरू उनीहरूले तबाही गरिसकेका छन्। यति हुँदाहुँदै पनि इरानले कसरी मिसाइलहरू फायर गरिरहेको छ, पिन पोइन्ट एकुरेसीमा उसले जहाँ मार हान्न चाह्यो त्यहाँ हानिरहेको छ। र अब त इजरायलको इन्टरसेप्सन पनि फेलियर हुँदैछ, किनकि इन्टरसेप्टिङ मिसाइलहरू ब्याट्रीहरूमा पनि इरानको हमला छ र त्यो सिद्धिँदै जाने कुरा पनि भइहाल्यो र त्यसलाई परिपूर्ति गर्नको लागि लामो समय लाग्न सक्छ। त्यसैले गर्दाखेरि हामीले साउथ कोरिया, युक्रेनबाट अमेरिकाले मिसाइल डिफेन्स सिस्टमहरू ल्याइरहेको खबर देखिरहेका छौँ। यसले गर्दाखेरि मलाई के लाग्दैछ भने विभिन्न फ्याक्सनहरूको आफ्नो खेल छ क्या यहाँ, कसले के बाजी मार्ने भनेर। इरानको लागि बाँच्नु छ, यो आक्रमणको उनीहरूले कडा डटेर सामना गर्नु छ र इरानी जनताहरू अहिले एकताबद्ध भइरहेका छन्, जुन पहिले यही सरकारको विरुद्धमा उनीहरूले नाराबाजी गरेर एउटा ठुलो आन्दोलन भइरहेको थियो गत जनवरीमा। त्योबाट पनि सत्ता पलट नभइसकेपछि एउटा लामो खेल छ क्या यो, होइन। विगतको 47-48 वर्षदेखि अमेरिकीहरूले यो सत्तालाई पलट गर्न खोजिरहेका छन्। यो सत्ता जन्मेदेखि नै इस्लामिक रिभोल्युसन भइसकेपछि त्यो हिसाबले पनि हामीले के बुझ्न सक्छौँ भने उनीहरूले चाहे जस्तो सत्ता त्यहाँ सम्भव छैन र त्यसले गर्दाखेरि इजरायल र अमेरिकाले आक्रमण गर्नु बाध्य पर्यो, ताकि त्यहाँका टप लिडरहरूलाई उडाइसकेपछि, कत्लेआम गरिसकेपछि त्यहाँ एक खालको भ्याक्युम, शून्यता पैदा हुन्छ र त्यो शून्यतामा नयाँ लिडरहरू जन्मिनुपर्छ। त्यसको लागि अमेरिकाले मध्यस्थ गर्नेछ, इजरायलीहरूले त्यहाँ हाबी हुनेछन् अबको नयाँ लिडरहरू चुज गर्नको लागि, जुन इराकमा भयो, सिरियामा भइरहेको छ, लिबियामा भयो, होइन, त्यही मोडलमा उनीहरू गइरहेको थिए। तर इरानको यही कुरालाई मध्यनजर गरेर उनीहरूले एउटै नेतामा, सर्वोच्च नेतामा धेरै कुराहरू राखेका थिएनन्। उनीहरूले सबै कुराहरू डिसेन्ट्रलाइज गरेका छन्, होइन, गरेका रहेछन् भन्ने देखिन्छ। जस्तै कि भनौँ, होइन, हाम्रो नेपाल सरकारको विकेन्द्रीकरण भनेको, होइन, 7 प्रदेश होला, त्यसपछि स्थानीय तह होला, त्यहाँसम्म अधिकार त्यसरी उनीहरूले गर्छन् नि। र नेपाल सरकारमाथि ढल्दा बन्दा स्थानीय सरकारहरू चलिरहेको हुन्छ नि। हो, त्यस्तै गरी टप मिलिटरी कमान्डदेखि लिएर अन्य प्रशासनिक कुराहरू, पुलिस र सेक्युरिटीको कुराहरू चाहिँ उनीहरूले त्यसरी डिसेन्ट्रलाइज गरेको देखिन्छ। र त्यहाँको टप लिडर कमान्डर मर्ने बित्तिकै, मारिने बित्तिकै उनीहरूको त्यो अपरेसनमा कुनै खालको कमी कमजोरी बदलाव आएको छैन। त्यो हिसाबले पनि मलाई लाग्छ जुन खालको हवाई बाहुल्यता अथवा भनौँ सुप्रिमेसी अमेरिका र इजरायलले भनिरहेका छन्, उनीहरूको धेरै फाइटर जेटहरू, इभन F-35 fighter जेटहरू चाहिँ अहिले इरानले झारेको छ। अब त्यसको लागि एकदमै अत्याधुनिक खालको हतियारहरू इरानले अन्य देशबाट ल्याएको हुनसक्छ, चाइना, रसियाबाट, होइन, मिसाइल डिफेन्स सिस्टमहरू यावत कुराहरू। किनभने भन्दाखेरि अमेरिका र रसिया पनि चाहन्छ नि त अमेरिकी वेपनहरूलाई चाहिँ कसरी ढाल्न सकिन्छ र त्यहाँबाट रियल टाइममा डाटा कसरी लिने र कसरी आफ्नो हतियारलाई मजबुत बनाउने भन्ने कुराको लागि त उनीहरूको लागि एउटा टेस्टिङ ग्राउन्ड हुन्छ। त्यसैले गर्दाखेरि पनि व्यापक रूपमा यो हतियार सप्लाई भइरहेको छ, सेटेलाइटहरूबाट त्यो इन्फर्मेसनहरू इरानलाई दिइरहेको छ र पिन पोइन्टली ती अमेरिकन बेसेसहरूलाई जो गल्फ देशहरूमा छरिएर रहेका थिए अझै पनि आक्रमण भइरहेको छ र त्यस्ता फाइटर जेटहरूलाई पनि उनीहरूले धेरै झारिसकेको अवस्था छ। यो हिसाबले गर्दाखेरि अब को के चाहन्छ त? मैले भने इरान चाहिँ आफू सर्भाइभ हुनु छ र इरान चाहिँ अब क्षेत्रीय पावरको रूपमा त्यहाँ उदाइसक्यो। योभन्दा अगाडिसम्म के थियो भने इरानले प्रतिबन्ध भोगिरहेको थियो, स्याङ्सनले गर्दाखेरि इरान गरिब हुँदै थियो, त्यहाँ जनताहरू असन्तुष्ट थिए महँगी यावत कुराहरूले, जबकि इरानले आफूले भने जति रूपमा तेलहरू विश्व बजारमा बेच्न पाउँदैन थियो र इरानको अलमोस्ट 90% तेल चाहिँ चाइनाले मात्रै लिन्थ्यो र त्यो कारोबार डलरमा हुँदैन थियो र इरानीहरूले चाहिँ हातहतियार या भनौँ चाइनिज गुड्सहरूमा आफ्नो तेलहरू साटिरहेका थिए। यो कुरालाई पनि रोक्नुपर्ने थियो अमेरिकाको लागि। यसको पेट्रो डलर भनिन्छ नि, होइन, डलरको माग विश्वमा किन हुन्छ र अमेरिकाले व्यापक रूपमा पैसा किन छापिरहन पाउँछ भन्दाखेरि उसले चाहिँ विश्वको 105 मिलियन ब्यारल्स अफ ओइल चाहिँ विश्वमा कन्ज्युम हुन्छ एक दिनमा, दसौँ करोड ब्यारल। त्यत्रो कारोबार हुँदाखेरि त्यो त सबै डलरमा गरिन्छ। त्यसले गर्दाखेरि डलर सबैले राख्न चाहन्छ, सञ्चित गर्न चाहन्छ र अमेरिकाले बेला बेलामा ट्रिलियन्स अफ डलर छापे पनि त्यसले उसलाई त्यत्रो धेरै मुद्रास्फीति दिँदैन, किनकि विश्वले डलर चाहन्छ। र अमेरिकाले के गर्छ भने त्यही डलरको युज गरेर बाहिरी विश्वबाट र मेटेरियलहरू, संसाधनहरू किनेर आफ्नो देशको इकोनोमी चलाउने गर्छ। त्यसैले अमेरिकाले धेरै देशहरूसँग व्यापार घाटा भोगिरहेको छ, तापनि ऊ बाँचिरहन सक्छ। त्यसले गर्दाखेरि इरानले के गरिदियो भने अब साउदी जस्ता देशहरू, युएई, कतार, कुवैत, ओमानका गल्फ देशहरूका तेलका इन्फ्रास्ट्रक्चर भण्डारहरूमा आक्रमण गरिरहेको छ। यदि इरानको इन्फ्रास्ट्रक्चरमा हात हालिन्छ भने ओभियसली गल्फका देशहरूबाट पनि त्यस्ता संसाधनहरू ध्वस्त पारिनेछन् र ध्वस्त पारिरहेको छ इरान ड्रोनहरूले। अब साउदी र इरानको त कट्टरता दुश्मनी छँदैछ, सिया र सुन्नीको, र उनीहरूको क्षेत्रीय पावर को हुने? इरानलाई त साउदीले त जहिले पनि तलै राख्न खोज्छ, न्युक्लियर पावर हुन दिइरहेको थिएन अमेरिकाहरूको पछि लागेर, इजरायलीहरूको पछि लागेर, र इरानलाई कमजोर बनाउन उसले ठुलो भूमिका पनि खेलिरहेको छ। त्यसमा हामीले नजरअन्दाज गर्नु हुँदैन। सबै कुराहरू सतहमा देखिँदैनन्। जस्तो चाइना रसियाले हामीले हात हतियार सप्लाई गरिरहेका छौँ भनेर भन्दैन नि त, सेटेलाइट सप्लाई गरिरहेका छौँ, इन्फर्मेसन सप्लाई गरिरहेका छौँ भनेर उनीहरूले कदापि भन्दैनन् नि, अमेरिका र युरोपियनहरू जस्तो हो। त्यो ठ्याक्कै बिल्कुल साउदी युएईको हकमा पनि लाग्छ। उनीहरूले इरान विरुद्ध धेरै पहिलेदेखि नै यो एक खालको प्रतिबन्धात्मक र अमेरिका र इजरायललाई उक्साउने युद्ध गर्नको लागि, ताकि इरान तहस नहस होस् भन्ने कोणबाट, तर त्यो भएन। अब इरानले के गरिरहेको छ भन्दाखेरि यदि त्यो जलमार्ग भएर स्ट्रेट अफ हर्मुज भएर जाने तेल, ग्यास, फर्टिलाइजर, हिलियम, सल्फर जस्ता विश्वलाई चाहिने, टेक्नोलोजीलाई चाहिने, आम सर्वसाधारणलाई चाहिने कमोडिटीहरू चाहिँ उसले चाहिँ फिरौती उठाएर अब इरानलाई सर्टेन पैसा तिरेपछि त्यो पनि चाइनिज पैसा, युआन अथवा क्रिप्टो डिजिटल पैसा या गोल्डमा उनीहरूले इरानलाई त्यो फिरौती दिइसकेपछि मात्रै ती जहाजहरू पास हुने देखिन्छ र इरानले महिनामा दसौँ अरब डलर त्यहाँबाट कमाउने देखिन्छ। त्यो इरानको फाइदा भयो। त्यसले गर्दा इरानलाई के भयो, क्षेत्रीय शक्ति बन्ने ध्याउनमा गइसक्यो। किनकि अमेरिका इजरायलले चाहे जस्तो स्ट्रेट अफ हर्मुज खोल्ने सक्ने शक्ति तिनीहरूमा रहेन र अमेरिकी ग्राउन्ड ट्रुपहरू त्यहाँ उतार्न खोजिँदैछ। खर्ग आइल्यान्डको कुरा गरौँ, जहाँबाट इरानले आफ्नो तेल संसाधनहरू चाइना लगायतलाई बेच्छ, त्यो टापु कब्जा गर्ने स्थितिमा छ। र मलाई लाग्छ इरानको त्यो स्ट्रेट अफ हर्मुजमा भएको समुद्री किनाराको सबै भूभाग उसले कब्जा गर्नुपर्नेछ, तर त्यो त्यति सजिलो छैन। धेरै भूभाग छ, पहाडी एरिया छ, त्यहाँ जहाँबाट पनि इरानले बङ्करबाट, सुरुङबाट युद्ध गर्न सक्छ, ड्रोनहरू आक्रमण गर्न सक्छ, मिसाइलहरू हान्न सक्छ र ग्राउन्ड ट्रुपै आए पनि उसले ह्यान्ड टु ह्यान्ड कम्ब्याट अवश्य गर्ने देखिन्छ, होइन। इजरायलहरूले चाहिँ, अमेरिकनहरूले चाहिँ इराक जस्तो, सिरिया जस्तो त्यहाँका फ्याक्सनहरूलाई चाहिँ सपोर्ट गरेर हात हतियार दिएर त्यहाँका सरकार विरुद्ध लागेर भित्रबाटै कमजोर बनाउने र बाहिरबाट व्यापक बम वर्षकहरूले बमबारी गर्ने जुन उनीहरूको प्रपञ्च थियो, त्यो इरानमा कदापि सफल हुने देखिँदैन। इरान ठुलो छ, प्राविधिक रूपमा हात हतियारको संसाधन उसँग व्यापक छ, ड्रोन र मिसाइल टेक्नोलोजीहरू संसारकै अब्बल छन्, होइन। हाइपरसोनिक मिसाइलहरू हामीले देखिरहेका छौँ इजरायली आकाशहरूमा, त्यहाँ दुईवटा, तिनवटा, चारवटा इन्टरसेप्टरहरू गएर पनि त्यसलाई निस्तेज पार्न सकेको छैन। उसले चाहिँ हावामा आफ्नो लहर र दिशा परिवर्तन गर्दै इजरायली अड्डाहरूमा आक्रमण गरिरहेको छ। त्यसले पनि देख्न सक्छौँ त्यो सोफिस्टिकेसन, होइन। क्लस्टर बमहरूको युज, एउटै मिसाइलबाट 40-50वटा सानसाना बमहरू झार्ने ताकि ती सबै मिसाइलहरूलाई इन्टरसेप्टरले निस्तेज पार्न सक्दैन र त्यो चाहिँ 8-10 किलोमिटर लामो एरियामा त्यसले चाहिँ आक्रमण गर्छ क्लस्टर बम। त्यसले पनि देखाउँछ उनीहरूको सोफिस्टिकेसन एकदम बढेर गइरहेको छ। ड्रोनको त हामीले कुरै गर्नु परेन, उसँग दसौँ हजार ड्रोनहरू सञ्चितमा छ, ठुला ठुला सुरुङहरू बङ्करहरूमा उसले राखेको छ र हजारको सङ्ख्यामा दैनिक उसले ती अड्डाहरूमा आक्रमण गरिरहेको छ र क्षेत्रीय दादागिरीमा इरान आइसकेको छ। मानौँ या नमानौँ, यदि अमेरिकाले कब्जा गर्न नसकेको स्थितिमा हवाई आक्रमणले त्यो हुँदैन र ग्राउन्ड ट्रुप उतार्न उनीहरू अलमल गरिरहेका छन्। धेरै अमेरिकाका आर्मीका कमान्डरहरूलाई अहिले हेरफेर गरिरहेको छ। सायद यस्तो हुनसक्छ, अहिलेसम्म कुनै राष्ट्रपतिहरूले पनि त्यो आँट गरेका थिएनन् इरानलाई चाहिँ यस्तो युद्धमा परास्त गर्न सकिन्छ हामीले भनेर उनीहरूले त्यो आँट गर्न सकिरहेका थिएन। अब डोनाल्ड ट्रम्प के भयो, इजरायलबाट प्रभावित भयो या भेनेजुएला, युक्रेन जस्ता ठाउँहरूबाट उसले के पाठ सिकाउन सक्छन्? अमेरिका सर्वशक्तिशाली छ, जे भने पनि हुन्छ, हामीले जे गरे नि हुन्छ, थर्कारै हामीले त्यो गर्न सक्छौँ भन्ने उनलाई गलत भाषा लागेको हुनसक्छ। या भनौँ होइन, त्योभन्दा भित्री खेल के हुनसक्छ भन्दाखेरि अमेरिका यदि विश्वबाट भाग्नुपर्छ भने होइन, एउटा ट्राई त गरौँ न, यदि यो सफल भयो भने त अमेरिकाले फेरि राज गर्नेछ नि त कैयन दशक भन्ने एउटा खालको भाष्य उसलाई लागिरहेको छ। र उसले मलाई लाग्छ कुनै सल्लाहकारको सल्लाह पनि मान्छ जस्तो लाग्दैन। यदि त्यो भित्री रूपमा होइन जो उसलाई कन्ट्रोल गर्छन् एप्स्टिन फाइल मार्फत भनौँ या इजरायल लबीहरू मार्फत, त्यस्ता व्यक्तिहरू प्रभावित भएर यो युद्ध हामीले जित्न सक्छौँ भन्ने आधारले उसले हात हालेको हुनसक्छ। तर परिणाम उसले अहिले विश्वलाई गुहारिरहेको छ, युरोप, चाइना, रसिया सबैलाई, तर कसैले पनि उसलाई साथ दिने देखिँदैन त्यो जलमार्ग खुलाउनको लागि। र इरानले फ्रेन्डली कन्ट्रीहरूलाई चाहिँ र तिनीहरूका जहाजहरूलाई, कार्गो जहाजहरूलाई चाहिँ सजिलै जान दिइरहेको छ भन्ने कुरा पनि देखिरहेको छ। इरानले त्यहाँबाट पैसा असुल्ने जहाजहरू मार्फत र अमेरिकालाई त्यहाँबाट धपाउने, इजरायलको दादागिरी बन्द गर्ने भन्ने कुरा नै हो। तर इरान आफू पनि सकिँदैछ है भित्रबाट, किनकि युद्धले देशलाई थङथिलो पार्छ। अब उता गर या मरको स्थितिमा भएर पो उसले लडिरहनु परेको छ र उनीहरूको स्पिरिट ज्यादै धेरै छ र उनीहरूलाई प्रकृतिले पनि साथ दिन्छ होला सायद। अब यो कुराहरू गरिरहँदाखेरि भिन्न भिन्न खालको कन्सपिरेसी थ्योरीहरूको बारेमा पनि कुरा गरिन्छ। चाइना के चाहन्छ? चाइना चाहिँ पेट्रोलियम प्रोडक्टहरू, इनर्जी चाहिँ चाइनिज युवानमा पनि किनियोस् होइन, त्यसको लागि यसले मार्ग प्रशस्त गर्छ। चाइनिज हात हतियारहरू अमेरिकाको हात हतियारको विरुद्धमा कतिको प्रखर रूपमा उभिन सक्छ त्यो कुरा पनि उसले हेरिरहेको छ। र ताइवानको विषय छँदैछ। ताइवानलाई यदि चाइनाले आफ्नो भूभाग मान्ने हो र ताइवानले चाहिँ अमेरिकासँग लागेर चाइनाको हुन दिँदिनँ भनिरहेको स्थिति छ, त्यसलाई उसले कसरी निस्तेज गर्न सक्छ। र अमेरिका चाहिँ यो युद्धमा युक्रेनमा भिडिरहँदा उसले पैसा त्यहाँ सकाइरहँदा, आफ्नो संसाधनहरू, हतियारहरू, प्लेनहरू, फाइटर जेटहरू सकाइरहँदाखेरि चाइनालाई त्यसले अवश्य फाइदा दिन्छ। त्यो कुरा पनि उसको लागि फाइदाको कुराहरू छ। र चाइनाको मेन कुरा के छ भने उसले चाहिँ आफ्नो सम्पूर्ण सिस्टम होइन, ट्रान्सपोर्टेसन इलेक्ट्रिक भेहिकल छ, बिजुलीबाट चल्ने। अनि चाइनाको कुनै एउटा ठुलो सहरबाट अर्को सहरमा जानको लागि हाई स्पिड रेलवे छ होइन, प्लेन भन्दा पनि सहज, सस्तो, आरामदायी। त्यो हाई स्पिड रेलको विकास उसले व्यापक गरिसकेको छ, 50,000 किलोमिटरभन्दा माथि पुगिसक्यो। त्यस्तै उसले बिजुली भनेको न्युक्लियर पावर प्लान्टबाट निकाल्न सक्छ होइन, कोलहरूको व्यापक युज गर्न सक्छ जुन चाइनाभित्रै भण्डारमा छ या भनौँ अन्य देशहरूबाट पनि उसले ल्याउन सक्छ, जुन तेलमा भर परिरहनु पर्दैन। रसियाबाट पनि उसले फ्रेन्डली कन्ट्री भएको हिसाबले तेल ग्यासहरू ल्याइरहेको छ सस्तो रूपमा। र उनीहरूको इन्टायर इन्डस्ट्रीहरूलाई उनीहरूले इलेक्ट्रिफिकेसन गरिसकेका छन्। जुन मैले भने चाइनाको hydro power, solar, wind energy विश्वमै अग्रगामी छ क्या, उनले व्यापक रूपमा इन्स्टलेसन गरिरहेका छन् र अल्टरनेटिभ इनर्जीमा उनीहरूले व्यापक फड्को मारिरहेका छन्। त्यसैले चाइनालाई मलाई लाग्छ यो दिन आउँछ है भनेर उसले धेरै अगाडि बुझेको थियो क्या, दसौँ वर्ष अगाडि। त्यही भएर आज चाइना नम्बर 1 छ इनर्जी प्रोडक्सनको मामला, सोलर, विन्ड, इलेक्ट्रिक भेहिकलहरू बनाउने मामलामा। अब इलेक्ट्रिक भेहिकल भयो भने के हुन्छ, बिजुलीबाट हुन्छ। बिजुलीबाट भइसकेपछि बिजुली त उसले कोलबाट निकाल्न सक्छ, कोइलाबाट। त्यसपछि न्युक्लियर पावर प्लान्टहरू पनि उसले व्यापक रूपमा बनाइरहेको छ होइन। त्यसले पनि आगामी दिनहरूमा चाइनालाई चाहिने ऊर्जाको जुन स्रोत छ पेट्रोलहरूमा, डिजलहरूमा, ग्यासहरूमा भर नपर्नु पर्ने देखिन्छ। र अहिले विश्वव्यापी रूपमा जुन खालको महँगी बढिरहेको छ तेललाई लिएर, पेट्रोलियम प्रोडक्टहरूलाई लिएर, त्यसले के गरिरहेको छ भने चाइनाको इभीहरू बेचिरहेको छ, सोलर विन्ड पावरहरू बेचिरहेको छ। भनेपछि चाइना चाहिँ एकदम रेजिलियन्ट इकोनोमी भएको छ क्या। उनीहरूलाई चाहिँ बाहिरको होइन अलिअलि उथल पुथल भएर खासै फरक पर्छ जस्तो मलाई लाग्दैन। अर्कोतिर हेर्ने हो भने चाइना अब क्षेत्रीय पावर हुँदै विश्वको एउटा ठुलो पावर, जुन उनीहरू भन्छन् कि हामी त्यो पावर हुन चाहँदैनौँ, अमेरिकाले गरेको जस्तो विश्वव्यापी कब्जा हामी गर्न चाहँदैनौँ, तर भइदिन्छ के भन्दाखेरि चाइना पनि इकोनोमी स्लो हुँदैछ। त्यसले गर्दाखेरि विश्वमा अझै ऊ व्यापक रूपमा जानु परिरहेको छ होइन। बेल्ट एन्ड रोड इनिसिएटिभको कुराहरू छ, व्यापारको कुराहरू छ। अमेरिकाले त्यत्रो प्रतिबन्ध लाउँदाखेरि पनि झन् व्यापार नाफा बढेको छ चाइनाको, $1.2 ट्रिलियन व्यापार नाफा बढिरहेको छ। भनेपछि यो खेलले त चाइनाले हारिरहेको जस्तो देखिँदैन, चाइनालाई फाइदै छ, अमेरिका कमजोर पनि बन्दैछ। अनि इजरायलको यहाँ के छ भने इजरायल एउटा सानो देश, सानो जनसङ्ख्या, तथापि विश्वभरि छरिएर रहेका जुन जिउजहरू छन् यहुदीहरूको एउटा सेन्ट्रल स्थल बनाउने। कसरी भन्दाखेरि इजरायललाई अझै फैलाउने, ग्रेटर इजरायल बनाउने, लेबनानको भूभागहरू, साउदीका केही भूभागहरूदेखि लिएर क्षेत्रीय पावर बन्ने, इरानको त्यहाँ संसाधन नष्ट गर्ने र इरानलाई चाहिँ उनीहरू मार्फत चलाउने। त्यो हुने बित्तिकै साउदी, युएईहरू त उसकै पछाडि हुन्, उसकै सेक्युरिटी अम्ब्रेलामा छन् अमेरिका इजरायलको। र इजरायललाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको हब बनाउने र अमेरिका जुन पतन हुँदै गइरहेको छ त्यसबाट इजरायल कति पनि विचलित छैन क्या। अमेरिका पतन हुने बित्तिकै त्यो ठाउँ इजरायलले लिने होइन। हामीले बेलायत पनि सानो ठाउँबाट, सानो देशबाट विश्व कसरी कब्जा गर्न सफल भयो, त्यही रणनीतिमा इजरायल छ। त्यो सबै इजरायलीहरू ज्युजहरूले त्यो मान्छन् भन्ने होइन, तर जो पावरमा छ, जो त्यो भित्री खेलमा छ, जो धनी मानिसहरू छन्, उनीहरूको प्रपञ्च र एजेन्डा त्यो छ भनिन्छ। र मिडल इस्टको सम्पूर्ण संसाधन होइन, पेट्रोल, डिजेल, अन्य मेटेरियलहरू, त्यो ट्रेड रुटहरू इजरायलले कब्जा गर्ने बित्तिकै ऊ त सर्वेसर्वा बन्न उसलाई कसले छेक्छ? किनकि सर्भिलेन्स सिस्टममा होइन, आर्टिफिसियल इन्टेलिजेन्समा, टेक्नोलोजीमा इजरायललाई त्यहाँ कसैले भ्याउँदैन। धेरै यस्ता कम्पनी, अमेरिकन कम्पनीहरू छन् त्यहाँ इजरायलमा उपस्थिति छ क्या उनीहरूको। अब ती कुराहरूलाई पनि इरानले आक्रमणको उसमा पारिरहेको छ। मानिलिउँ कि अमाजन जस्तो कम्पनीहरूलाई, इभन साउदी, कतार, युएईमा भएका डाटा सेन्टरहरूमा, अफिसहरूमा पनि इरानले हमला गरिरहेको छ। र इरान पनि अमेरिकालाई कमजोर बनाउन चाहन्छ र इजरायललाई कमजोर बनाउन चाहन्छ। अमेरिकालाई आर्थिक रूपमा व्यापक रूपमा दबाब बढेपछि, त्यहाँबाट आफ्नो संसाधन हटाउनु परेपछि अमेरिका आर्थिक रूपमा टाँट पल्टिन्छ, महामन्दी आउँछ। र त्यो महामन्दीले के गर्छ, अमेरिकन जनताहरूमा एक खालको विभाजन ल्याउँछ, सरकारप्रति वैमनस्यता आउँछ, रुष्ट हुन्छन् र त्यहाँको सत्ता पलट हुन्छ र अमेरिकाले अब त्यस्तो युद्ध घरिघरि थोपर्न सक्दैन भन्ने उनीहरूको प्रपञ्च छ, अथवा त्यो राम्रो नहुने रहेछ भनेर जनताहरूले पाठ सिक्छन् भन्ने कुराहरू छ। या भनौँ अमेरिकी सैन्य अखडाहरू पनि त्यहाँबाट हटिसकेपछि इरानलाई त्यति थ्रेट हुँदैन। अनि जस्तो पेट्रोल डलरको सिस्टमबाट अमेरिकाको सबैभन्दा ठुलो शक्ति भनेको उसको पैसा हो, डलर हो। त्यो कुरा चुनौती हुने बित्तिकै पेट्रोल डिजेलहरू जो स्ट्रेट अफ हर्मुजबाट आउने जाने 20% भन्दा बढी पेट्रोल डिजेलहरू चाहिँ, ग्यासहरू चाहिँ चाइनिज युवान अथवा क्रिप्टो अथवा गोल्डमा त्यो कारोबार हुन थाल्यो भने त ओभियसली अमेरिकी डलरको माग घट्छ र उसले मुद्रास्फीति बेहोर्नु पर्ने हुन्छ, आर्थिक मन्दी बेहोर्नु पर्ने हुन्छ। पहिलाको जस्तो पैसा छापेर उसले आफ्नो सरकारको अभिभारा पुरा गर्न सक्दैन, त्यो खेल छ। अब रसियाको लागि के छ, इरान जसरी पनि बाँच्नुपर्ने छ उसको लागि, किनकि इरान त्यहाँ भएन भने उसको इकोनोमिक करिडोर, ग्यास तेलको भाउ बढ्ने स्थितिबाट उसले अहिले पनि मुनाफा आर्जन गरिरहेको छ र युक्रेन युद्धमा उसले डटेर लाग्न पाइरहेको छ, पैसा त्यहाँबाट आइरहेको छ। संसाधनको हिसाबमा रसिया धनी छ। अब युक्रेनको भूभाग सहित रसियाको होइन ग्रेन प्रोडक्सन, गहुँ, अन्नबालीहरू हेर्ने हो भने विश्वको 1/3 चाहिँ त्यहाँबाट कन्ट्रोल हुन्छ। भनेपछि ओभियसली ग्यास पेट्रोलमा त ऊ छँदैछ, खाद्य बालीमा पनि ऊ पावरफुल हुन्छ र रसियाको पनि आफ्नै खालको एउटा सुपर पावर बन्ने होड छँदैछ, क्षेत्रीय पावर हुने र विश्वलाई नै एक तरिकाले उसले पनि कब्जा गर्न खोजिरहेको छ। अब भले अमेरिकनहरूको जस्तो बुट बजारेर सबैलाई थर्काएर निचोरेर मारेर भन्दाखेरि पनि पारस्परिक हितको लागि रसिया बलियो हुनको लागि उनीहरूले त्यो लेभरेजको रूपमा युज गर्ने देखिन्छ। र रसिया र वेस्ट एकदम फरक छ। वेस्टर्नहरू चाहिँ बढी उदारवादी भए, आफ्नो धर्म संस्कृतिहरू उनीहरूले मजाक बनाए र विभिन्न तरिकाले टेक्नोलोजीहरू मानव शरीरमा भ्याक्सिनको रूपमा हाले र त्यही टेक्नोलोजी कम्पनीहरूबाट त्यहाँका जनताहरू प्रताडित भइरहेको हिसाबले रसियाले चाहिँ ठिक बिल्कुल फरक खालको बाटो अपनाइरहेको छ। ऊ चाहिँ त्यहाँ कस्तो छ भन्दाखेरि धर्महरू मजाले मान्ने, आफ्नो संस्कृतिहरू जस्तो पाए त्यस्तै खाद्य बालीहरू त्यहाँ उब्जाउन दिँदैन, जेनेटिकली मोडिफाइड अर्गानिजम भन्छ, जिएमओ फुडहरू त्यहाँ रसियामा ब्यान्ड छ। रसियाको संसाधन अन्यलाई कब्जा गर्न दिएको छैन, आफ्नै हातमा छ। त्यसैले पनि रसियाले युद्ध गर्न सकिरहेको छ। हुँदाहुँदा इरानलाई सहयोग पनि गरिरहेको छ, ड्रोनहरू, सेटेलाइट, मिसाइलहरू पनि गरिरहेको छ। अहिले न्युक्लियर सबमरिनहरू पनि इरानको पानीमा, समुद्रमा आइसकेको भन्ने कुरा छ। त्यसले गर्दाखेरि पनि कुनै पनि तवरले त्यहाँ उसलाई सहयोग गरिरहेको छ। र मलाई लाग्छ डोनाल्ड ट्रम्पको पनि एउटा रणनीति के हुन्छ भने यदि यो युद्ध जित्यो भने हाम्रो सर्वेसर्वा भइहाल्यो, युद्ध हारेर हामी त्यहाँबाट हिँड्नु पर्यो भने पनि हामीलाई फाइदै हुनेछ, किनकि अमेरिका भनेको अमेरिकी जनताहरूको हितको लागि त्यहाँ शासन गरिँदैन क्या अहिलेसम्मको स्थितिमा। र डोनाल्ड ट्रम्पलाई के एउटा सहुलियत छ भने म्याडम्यान जुन छ उसको चरित्र, होइन, बौला पागल जस्तो तरिकाले जे पनि भनिदिन्छ, स्ट्याटस जे पनि लेखिदिरहेको हुन्छ, जुनसुकै तरिकाले पनि हामी विश्व चलाउन सक्छौँ भन्ने खालको कन्फिडेन्स छ नि। त्यो म्याडम्यानले चाहिँ के सोचिरहेको हुनसक्छ भने यदि अमेरिकालाई विश्वबाट उ गरेर अमेरिका बलियो हुने स्थिति कसरी बनाउन सकिन्छ, त्यहाँ भएको पुँजीपति वर्गहरू, पुँजी चाहिँ जुन ट्रान्सनेसनल छ, त्यहाँ सिटिजन लिएर बसेका छन् धनाढ्य मानिसहरू, टेक्नोलोजी कम्पनी फाउन्ड गर्ने ती सिइओहरू, त्यसको पछाडि लगानी गर्ने मानिसहरू, उनीहरू चाहिँ आफ्नो मुनाफा हेर्छन् क्या विश्वबाट। कुनै पनि अमेरिकाको नागरिक हुने बित्तिकै उनीहरूले अमेरिकी जनताको हित हेर्दैनन्, आफ्नो हित हेरिरहेको हुन्छन्। र त्यो पुँजीले चाहिँ अमेरिकालाई रुग्ण बनाएको छ, क्रोनी क्यापिटलिजम भनिन्छ। र उनीहरूकै चाहमा यो युद्ध भइरहेको हो। यदि यो युद्ध अमेरिकाले हारेर ऊ आफ्नो क्षेत्रमा जानु पर्यो र इन्टायर वेस्टर्न हेमिस्फियर चाहिँ उसले कब्जा गर्नु पर्यो, जस्तो Latin America, North America, western युरोपका भागहरूमा उसले वर्चस्व राख्नु पर्यो भने उसले हार्दैन क्या, किनकि उसँग रिसोर्सेस छ। क्यानाडामा, मेक्सिकोमा सस्तो लेबर छ, क्यानाडामा रिसोर्सेस छ, तेल, मिनरलहरू, फर्टिलाइजरको लागि चाहिने सामानहरू। अमेरिकामा पनि व्यापक रूपमा ट्यालेन्ट छ, संसाधन छ, टेक्नोलोजी छ, होइन। साउथ अमेरिकामा त्यही खालको भण्डार छ भनेपछि हामीले किन विश्वमा गएर लडेर उ गरिरहनु पर्ने, हामी आफै बलियो हुने। त्यसले गर्दाखेरि अमेरिकाले, ट्रम्पले चाहिँ ट्यारिफ वार लगाएको हो क्या, ताकि सम्पूर्ण म्यानुफ्याक्चरिङ चाहिँ अब अमेरिकामा सिफ्ट होस्, होइन। त्यो भले टाइम लाग्ला र उसले त्यो हिसाबले अमेरिकालाई आत्मनिर्भर बनाउने र क्षेत्रीय पावर हुने, नजिकका देशहरूमा चाहिँ उसले वर्चस्व राख्ने, ताकि ती देशहरूमा चाहिँ बाहिरका शक्तिहरू चाइना, रसियाहरू आउन नसकुन्, होइन। त्यो हिसाबले उसले त्यो गरिरहेको छ र मलाई लाग्छ त्यो अमेरिकी जनताहरूको लागि पनि फाइदा हुन्छ, होइन। अमेरिकाले विश्वभरि छरिएर आफ्नो संसाधनहरू किन खर्च गर्ने, विश्वलाई सहारा दिएर, सुरक्षा दिएर भन्ने कुराहरू पनि छ, अथवा विश्वलाई प्रताडित गरेर युद्धको नाममा भन्ने कुरा त त्यहाँ अमेरिकी जनमानसमा छँदैछ। र ट्रम्पले त्यो सोचेको हुनसक्छ। र ट्रम्प चाहिँ अब यदि त्यो उसको सोच हो र ट्रम्प त्यसमा सफल भयो भने यो मोडर्न युगमा चाहिँ ट्रम्प चाहिँ सबैभन्दा बढी नै पपुलर हुन्छ क्या राष्ट्रपति मध्येमा, किनकि उसले अमेरिकालाई अलग गर्दैछ क्या विश्वबाट, ग्लोबलाइजेसनलाई उसले नकार्दैछ। अब यसरी हेर्दाखेरि अमेरिका आफैमा कमजोर राष्ट्र पनि होइन, तर 20औं शताब्दी 19औं शताब्दीको हिसाबले अबको युद्ध लड्न सकिँदैन नि त। डलरको ऊ पनि घट्दै जाने हो भने र अमेरिकी युद्धपोतहरू, एयरक्राफ्ट क्यारियरहरू, होइन, एउटा सिम्पल ड्रोन मिसाइलहरूको भरमा क्षति हुन्छ भने त्यहाँबाट भाग्नुपर्छ भने त उसले त्यो युद्ध अब लडिरहन सक्दैन नि त, त्यसबाट पनि त्यो हुनसक्छ। आफ्नो यहाँ इन्ट्रेस्ट छ। र डोनाल्ड ट्रम्प मलाई लाग्छ मान्छेले जतिसुकै म्याडम्यान भने पनि, यसको बुद्धि छैन भने पनि उसले दुईवटा चाल चलिरहेको छ। युद्ध जित्यो भने सर्वेसर्वा भइरहन्छौँ, युद्ध हारे पनि हामी आफ्नो क्षेत्रमा दादा नै हुन्छौँ, कसैलाई आउन दिँदैनौँ, हामी आफै आत्मनिर्भर हुन्छौँ र अमेरिकी जनताहरूले बाहिर गएर मरिरहनु पर्ने, आफ्नो संसाधन खर्च गरिरहनु पर्ने र विश्वका जनताहरूलाई युद्धहरूमा प्रताडित गरिरहनु पर्ने स्थिति आउँदैन। किनकि त्यहाँको CIA इन्टेलिजेन्सदेखि लिएर अमेरिकाको पोलिटिकल सिस्टम नै धनीहरूको कब्जामा छ, त्यो ट्रान्सनेसनल क्यापिटलिस्टहरूको कब्जामा छ र त्योबाट मुक्त गर्ने उपाय भनेको युद्ध हारेरै हो कि। त्यसैले ट्रम्पले धेरै भनिरहेको छ, ऊ यो युद्धबाट मुक्त हुन चाहन्छ, अफऱ्याम्प खोजिरहेको छ, तर कसरी आफू त्योबाट बाहिर निस्किँदाखेरि लज्जास्पद नहोस्, होइन, इतिहासमा त्यो कालो धब्बा नहोस् भन्ने विचार उसले गरिरहेको हुनसक्छ। र त्यो क्यापिटल चाहिँ अब इजरायलतिर मुभ हुने देखिन्छ, इजरायल शक्तिशाली हुँदै गएको हिसाबले, किनकि इजरायलसँग न्युक्लियर हतियार छ भन्ने कुराहरू छ, आर्टिफिसियल इन्टेलिजेन्सको लागि चाहिने सम्पूर्ण सिस्टम छ त्यहाँनिर, टेक्नोलोजी छ, अनि म्यान पावर चाइना, इन्डिया, एसियाबाट लगेर, अफ्रिकाबाट लगेर उसले विकास निर्माण गर्न सक्छ भन्ने कुराहरू ट्रान्सनेसनल क्यापिटलिस्टहरूले बुझिरहेका छन्। त्यो पुँजी चाहिँ डच एम्पायरदेखि ब्रिटिस एम्पायरमा गयो, first world war second world वारमा ब्रिटिसहरूलाई जितायो, त्यही पैसा अमेरिका आयो, अमेरिका विकसित भयो, ठुलो भयो, एम्पायर बन्यो र त्यही एम्पायरबाट उनीहरूले झन् बढी मुनाफा आर्जन गरे र त्यो पैसाले अझै बढी पैसा जन्माउने चाह राख्छ। त्यसैले विश्वमा युद्धहरू भइरहन्छ। कमन मान्छेको लागि त्यो युद्धै हुँदैन क्या। कमन मान्छेको लागि यो कोभिडको क्राइसिस भएको होइन, लकडाउन भएको होइन। हामीले त्यसरी बुझ्यौँ भने त्यसको पुरा पाटो बुझिँदैन, हामीले 10-20% मात्रै बुझेको हुन्छ क्या। 80-90% भनेको ती मानिसहरूले खेल खेलाइरहेको हुन्छन्, आफ्नो टेक्नोलोजी बेच्नलाई होस्, हतियार बेच्नलाई होस्, भ्याक्सिन बेच्नलाई होस् र जनतालाई कन्ट्रोल गर्नको लागि होस्। भले त्यो महँगी पैदा गरेर हुनसक्छ कि लकडाउन गरेर हुनसक्छ कि व्यापक तरिकाले प्रत्येक क्राइसिसलाई चाहिँ उनीहरूले फाइदा रूपान्तरण गर्न सकिरहेका छन्। त्योबाट हामीले कहिले पाठ सिक्ने?